यति बेला नेकपाका संयोजक प्रचण्ड मतदान गरेर आइसक्नु भएको छ।
मतदान स्थलतर्फ आइसक्नु भएको छ।
यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्ति छौँ।
नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष मतदाता पनि हुनुहुन्छ।
राजेन्द्र,
राजेन्द्र, यहाँ बुवा पनि, उहाँ बुवालाई पनि छोड्नु भन्नु न।
बुवाले त बोलाउने
ए बुवा, एकैछिन ल त, त्यो खाली गर्नु त मान्छे, अरू मान्छे है, तपाईँले हेरिदिनु त, फोटो दिनु पऱ्यो नि यहाँ।
केदार,
केदार भाइ,
यहाँ परिचय पत्र पनि देखाउनु र उहाँले बुढी औँलामा मतदान गर्नको लागि लगाइने चिन्ह पनि लगाइसक्नु भएको छ।
त्यो लागि मतपत्र। तपाईँ सर, तपाईँ जानुहोस्, हामी बाहिर हेर्छौँ। ठिक छ, ठिक छ, ठिक छ, अलिक छोडिदिनु न एकछिन, अरू के गर्नु छ, यही फोटो तपाईँहरू छोड्नु त, यसो छोडिदिनु प्लिज, छोडिदिनु त।
चितवनमा हुनुहुन्छ।
यसो यता देखिने गरी गरिदिनु पऱ्यो हजुर, फोटो खिच्नु पऱ्यो, सहिलो मिलाउनु पऱ्यो नि यहाँ। राजेन्द्र, यसो यसो यतापट्टि, यतापट्टि हेरेर गरिदिनु पऱ्यो हजुर, काम सहिलो हुन्छ हामीलाई।
सजिलो यता हेर्नु अलिकति अलि मत खसाल्ने देखाएर खसालिदिनुहोस् है।
यता हेर,
यता यता खिच्नु पऱ्यो। दुइटा होइन, एउटा मात्र छैन, अर्को छ नि दोस्रो
अलि यता देखाइदिनु, यता मतपत्र
मतलब हेर्नुहोस्
त्यहाँ ऊ त्यहाँबाट यसो ल ल उता
दुइटा
यो दुइटै दुइटै खसाल्ने होइन, एउटा
एउटा हाल्नु भएछ।
यो चाहिँ कहाँ हो?
यहाँ खसाल्ने। अब यस्तो
यहाँ यस्तो त भएन नि त, यहाँ अलि हटाउनु पर्यो।
टोपी मात्रै देख्छ है।
यहाँ अहिले मतदान भइरहेको छ।
मतदान मतपेटिकामा
यता नि हेरिदिनु पर्यो ल।
एकचोटि यता यता हेरिदिनु होला एकचोटि यता
भाइ यता हेर्नु न।
ल हस्, अलिकति बाहिर कुरा गरिदिनुहोस् न अलिकति।
यति बेला प्रत्यक्ष मत हालिसक्नु भएको छ भने समानुपातिक मत हाल्ने तयारीमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो प्रत्यक्ष मत हालिसक्नु भएको छ। समानुपातिक मत हाल्न लागिरहनु भएको छ। सर्वसाधारणले पनि यहाँ भोट हाल्न थालिसक्नु भएको छ। यति बेला समानुपातिक मत खसालिसक्नु भएको छ उहाँले।
समानुपातिक मत खसाल्दै हुनुहुन्छ र उहाँ हेर्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यू निकै खुसी देखिनुहुन्छ, खुसी मुद्रामा हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डज्यू आफ्नो गोप्य मतदान गरेर खुसी
यता आएर बोल्ने, यता बाहिर।
खुसी
यति बेला माओवादी नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भोट हालिसक्नु भएको छ। यति बेला हामी देख्न सक्छौँ यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 14मा रहेको नेपाल पुलिसको स्कुल शान्तिपुरमा यति बेला उहाँले भोट हालिसक्नु भएको छ। अरू सर्वसाधारण पनि भोट हाल्न आइसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ। अब उहाँले एकछिनमा प्रतिक्रिया दिँदै हुनुहुन्छ भोट हालेपछि। अब हामी ल यति बेला उम्मेदवार रेणु दाहाल दिदी पनि आइसक्नु भएको छ।
त्यो
के गरे अनि?
क्यामेरा अलिक पछाडि हटाउनु, क्यामेरा।
आज म भर्खरै मतदान गरेँ मैले, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अहिले असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन छ। यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईँहरूलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौँ। आज आएर निर्वाचनमा मतदान गर्दा अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईँहरू सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेद्वार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो नतिजा अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईँहरू चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपिल पनि गर्न चाहन्छु।
अहिलेको अवस्था, दलहरूको अवस्था के हुन्छ अहिले?
अहिले हजुर दलहरूको अवस्था बारे भन्दा पनि मेरो त हेर्नु, सुरुदेखि पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो।
दलहरूको अवस्था के हुन्छ अहिले खास? पोजिसन के होला?
कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईँहरूलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यस अनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले।
मेजोरिटी आउँछ कि म्याजिक नम्बरमा आउँछ?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali Communist Party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक
हेरौँ भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। हाम्रो त चाहना छ र हाम्रो
अध्यक्षज्यू, नयाँ र पुरानो भन्ने व्यापक
नयाँ र पुरानो नो not again भन्ने जस्ता नाराहरू लगाइरहेछन् नि।
हजुर के अरे
नयाँ र पुरानो भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, नो not again भनिएको छ।
नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइएको छ त्यो यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ, सही जो छ देशको पक्षमा जो छ त्यसमा उभियौँ। धन्यवाद।
यति बेला उम्मेदवार रेणु दाहाल पनि यहाँ हुनुहुन्छ। यति बेला हामी यति बेला
अब हामी दिदीको मतदानमा।
दिदीको कता उता हो? उता सुन्दर बस्ती।
अब हामी रेणु दाहालको मतदान स्थलमा जानेछौँ। अब।